जसले पत्नी वियोगमा 22 वर्ष लगाएर सिंगो पहाड फोडेर बाटो बनाइदिए, माउन्टेन म्यान दशरथ मांझी। सन् 1934 बिहारको गया जिल्लाको एउटा पिछडिएको गाउँ गेहलाउरमा जन्मिएका दशरथ मांझी गाउँको आवश्यकता र बजारको बीच बाधा बनेर खडा भएको थियो विशाल चट्टानी पहाड। पहाडको किनारा हुँदै 70 किलोमिटरको यात्रा गरेपछि बल्ल बजार आउँथ्यो। मानौ यो गाउँलाई पहाडले श्वास फेर्न पनि रोकिरहेको होस्। दशरथ मांझीको बाल्यकाल साह्रै पीडादायी बन्यो। बिहारमा त्यो समय बालविवाह प्रतिबन्ध थियो, तर माझीको विवाह सानै उमेरमा भएको थियो, गाउँकै फाल्गुनी देवीसँग। उनले आफ्नी पत्नीलाई फल्गुनिया भनेर बोलाउँथे। दशरथ मांझीको घरको आर्थिक अवस्था यति दयनीय थियो कि भोक र गरिबीबाट छुटकारा पाउन उनी बाल्यकालमै घरबाट भागेर हिँडे। 7 वर्षसम्म झारखण्डको एउटा कोइला खानीमा काम गरेर आफ्नै गाउँ फर्किए। माझी गाउँ फर्किएपछि उनी फाल्गुनीलाई लिन उनको घर गए। समय बित्दै गयो। उनीहरूको एउटा छोरा पनि जन्मियो। माझी परिवार अर्काको खेतमा काम गरेर गुजारा चलाउन थाल्यो। 1959 सालको त्यो एक दिन खेतमा काम गर्दै गरेका दशरथका लागि खानापानी पुर्याउन भनी उनकी पत्नी फाल्गुनी त्यही चट्टानी पहाडको बाटो हुँदै जाँदै थिइन्। अचानक फाल्गुनीको खुट्टा चिप्लिएर पहाडबाट झरिन्। माझी हतारिँदै आफ्नी पत्नी भए ठाउँमा पुग्छन्। रगतले लतपतिएको शरीर फाल्गुनीका टिलपिल आँखाले बताइरहेका हुँदो, मलाई बचाऊ, म बाँच्न चाहन्छु। चट्टानी भिरको बाटो छिचोल्दै अशक्त फाल्गुनीलाई बोकेर 70 किलोमिटर परको अस्पताल पुर्याउँदासम्म निकै अबेर भइसकेको थियो। उनीहरूको खुसीमाथि खोइ कसको नजर लाग्यो। माझीको आँखै अगाडि उनले आफ्नो अन्तिम श्वास फेरिन्। उपचारको अभावमा आफ्नै आँखा अगाडि आफूले सबैभन्दा माया गरेकी श्रीमतीको मृत्यु कति वियोगपूर्ण थियो होला त्यो समय। उनलाई दुनियाँ सुनसान जस्तै लाग्न थाल्यो। फाल्गुनीलाई तत्काल अस्पताल लान सम्भव भएको भए सायद उनी बाँच्थिन्। त्यही पहाड नै दशरथकी प्राण प्यारी श्रीमतीको मृत्युको कारण बनिदियो। यो घटनाले दशरथको मुटुमा गहिरो चोट लाग्यो। आफ्नी पत्नीको अन्तिम संस्कार गरिसकेपछि उनले हर एक सरकारी निकायमा अधिकारीहरू सामु हात जोडे, त्यहाँ बाटो बनाइदिनुहोस् भनेर गुहार मागिरहे। उनी चिच्याइरहे, कराइरहे, त्यो पहाड फोडेर बाटो बनाइदियो, मेरी श्रीमती जस्तै अरू कसैले त्यहाँबाट लडेर ज्यान गुमाउन नपरोस्। तर कसैले सुनेनन्। गाउँलेहरूसँग पनि भने, तर कसैले उनको समर्थन गरेनन्, बरु उल्टै गाली गरेर फर्काए। अब उनी एक्लैले सरकार, गाउँवासी र प्रकृतिसँग भिड्ने योजना बनाए। फाल्गुनीको मृत्यु भएको एक वर्षपछि उनले त्यो पहाड फोड्ने योजना बनाउँछन्। यहीँबाट बदलिन्छ उनको दैनिकी। वृद्ध हुँदै गएको शरीर, घरमा ससाना बालबच्चा, आँखा अगाडि 307 फुट लामो, 30 फुट चौडा र 25 फुट उचाइ भएको सिङ्गो पहाड। मेसिन र उपकरण बिना चट्टानी पहाडमा सानो प्वाल पार्न पनि कठिन थियो। आफूसँग भएका केही घरका सामान बेचेर छेनी र हतौडा किने उनले, जसको सहायताले उनी सिङ्गो पहाड फोड्दै थिए। उनले आफ्नो मन त्यो पहाड जस्तै कठोर बनाएका थिए। बिस्तारै उनले पहाड फोड्दैछन् भन्ने खबर गाउँभरि फैलियो, तर कोही पनि सहयोगको लागि आएनन्। दिन, महिना, वर्ष बित्दै गए। टन्टलापुर घाम, मुसलधारे वर्षामा काम गरेको देखेर गाउँलेले दशरथलाई पागल भन्न थाले। उनीहरू सम्झाउँथे, यो असम्भव छ, छोडिदे। उनको यो सङ्कल्प देखेर मानिस हाँस्थे र भन्थे, 2-4 दिनमा थाकेर फर्किहाल्छ नि। तर उनको इच्छा शक्तिले उनलाई पछि हट्न दिएन। जिन्दगीको सबै खुसी त्यागिदिए उनले। भोकै प्यासै पहाड फोड्दा फोड्दा उनको शरीरभरि चोटैचोट भइसकेको थियो। उनले न दिन भने न रात, न घाम भने न पानी, त्यहाँ न कोही पीठ थपथपाउने थिए न स्याबासी दिने कोही। अब उनले पहाड फोड्न थालेको 20 वर्ष कटिसकेको थियो। यतिका समयसम्म त्यो अचल पहाडले पनि दशरथको दृढतासँग हार मान्न थालिसकेको थियो। गाउँवासीले पहाडको आकारमा भएको परिवर्तन महसुस गर्न थालेका थिए। त्यति बेलासम्म उनलाई केही गाउँलेले पनि सहयोग गर्न थालिसकेका थिए। भोकाएका दशरथलाई खानादान गर्न थाले। समय आयो सन् 1982को। दशरथले त्यो पहाड फोड्न थालेको 22 वर्ष बितिसकेको थियो। अब पहाडको बीचबाट बाटो बनिसकेको थियो। उनले त्यो सङ्कल्प पुरा गरेका थिए। उनले आफ्नै श्रीमतीलाई दिएको कसम पुरा गरेका थिए, जुन सामान्य मानिसले सोच्न पनि सक्दैन। यतिखेरसम्म उनको शरीर वृद्ध भइसकेको थियो, बालबच्चा ठुला भइसकेका थिए। हिजो पागल भन्ने गाउँलेले अब पत्याउन थालेका थिए। अनि 22 वर्ष अगाडि सडक बनाउन अटेर गरेका सरकारी अधिकारीले उनको कामको चर्चा सुन्न थालेका थिए। अब उपचारको अभावमा अरू कसैको ज्यान जाँदैन भनी आशा पलाएको थियो। उनले एउटा बाटो बनाउन आफ्नो जिन्दगी त्यागिदिए। पहाड फुटाइसकेपछि उनको यो खबर यत्रतत्र फैलिन थाल्यो। चट्टानको बीचमा 110 मिटर लामो, 7.7 मिटर गहिरो र 9.1 मिटर चौडा भएको बाटोबाट एउटा सिङ्गो ट्रक नै आवत जावत गर्न सक्थ्यो। उनको गाउँमा अस्पताल, स्कुल, सडक सबै आवश्यकता पुरा हुँदै गयो। यही पहाडले जो रोकेको थियो। सन् 2007 अगस्त 17मा गल ब्ल्याडरको क्यान्सरबाट 73 वर्षको उमेरमा उनको मृत्यु भयो। त्यही सडकको छेउमा उनको अन्त्येष्टि गरियो। त्यो सडकलाई आज पनि दशरथ मांझी रोडको नामले चिनिन्छ। सन् 2015मा उनको जीवनकथामा आधारित चलचित्र माझी the mountain man पनि आइसकेको छ, जहाँ उनको भूमिका नवाजुद्दिन सिद्दिकीले निभाएका छन् र हामीले युज गरेका फुटेजहरू पनि त्यही फिल्मबाट लिएका हुन्। प्रेम र दृढताको मिसाल उनको धेरै शालिगहरू बने। उनको नामको हुलाक टिकटसम्म बन्यो। यो ठाउँ अहिले पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। आफ्नै आँखाले एउटा गरिब व्यक्तिको प्रेमको प्रतीक हेर्न टाढा टाढादेखि मानिसहरू आउने गर्छन्। इच्छा शक्ति भयो भने सोचेको कुरा पुरा गर्न अरू केही पनि चाहिँदैन। आज यत्तिका वर्षपछि पनि उनको यो सङ्घर्ष सम्झन लायक छ। दशरथ मांझी माउन्टेन म्यानको जीवन कथा। हवस् त, यस्तै स्टोरीहरूका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।